Everyone, good morning, namaste, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सधैँ जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु साथीहरू। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ आशिका आचार्य फ्रम इलाम मङ्गलबारी। यसो कहिले कहिले भ्लग गर्छु। सो यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अहिले चाहिँ म यहाँ डायरी जाँदैछु। अनि आज चाहिँ मलाई भ्लग बनाउन मन पर्यो, सो स्टार्ट गरिसकेँ। अन्तिमसम्म हेरिदिनु होला। धेरै दिन पछाडि आज बल्ल हामीले घामको दर्शन पाएका छौँ साथीहरू। आमामामामा, बल्ल 6 बज्दैछ। म हिँडेको चाहिँ घरबाट कतिको 15 मिनट हुन आँटिसक्यो होइन। म त्यस्तो धेरै टाढा आइपुगेको छुइनँ र पनि म गलेर सास बढेर भइसकेँ। हिँड्ने बानी मेरो यति यति पनि छैन अहिले। जाइ जाँदा पनि कुदा कुदा स्कुटरमा कुदेर नि मेरो बानी पुरै बिग्रिसकेको छ। अनि अहिले मेरो कलेज लागेको छैन नि त। अनि कलेज नजान्जेल चाहिँ अब म डेली बिहान बिहान हिँड्दै डायरी जान्छु भन्ने सोचेर चाहिँ आज म हिँड्दै गएको। आमामामा भन्ने बेलामा सास बढेर घाँटी सबै सुकिसक्यो यार साथी। अनि यस्तो भएर चाहिँ हुन्छ। तीमाथि अघि अब यत्तिकै घर बस्दा त चिसो चिसो हुन्थ्यो नि त। अनि मैले यत्रो स्वेटर लगाएको थिएँ, अलिक गर्मी भएर कहाँ फुकालेर फाल्नु जस्तो भइसक्यो। म बुझ्न सक्दिनँ यार साथी। भरे भेट्छु ल म। सो गाइज, म चाहिँ घर आइगरेँ, चियापानी खाइगरेँ। अब चाहिँ म मल छर्नको लागि जाँदैछु। आजको ड्युटी चाहिँ मेरो स्टार्ट भइसकेको छ है। चट्ट बुटसुट लगाएर चाहिँ पन्जा सन्जा बोकेर अब चाहिँ म आफ्नो ड्युटीमा हिँडिसकेँ साथीहरू। पछाडि मेरो सेक्युरिटी गार्डहरू पनि आउँदै हुन्छ दुईजना। घाम लागेर राम्रो मौसम भएको छ आज। कति बेर लाग्यो, कहाँ हिँडेका केटा हो तिमीहरू, कहाँ हिँडेका हो? ओ ओ ओ चाँदनी। यहाँ छ र मेरो मल। अब यसलाई छरेर यहाँनिर चाहिँ अदुवा रोप्नु पर्ने छ हो। बाबा पर अदुवा मकै गोड्दै हुन्छ। अब ढिला नगरिकन मल छरौँ ल हामी। के भन्नुहुन्छ तपाईँहरू? सो गाइस, मैले चाहिँ त्यति चाहिँ छरिसकेँ है। यहाँबाट चाहिँ कस्तो थोरै थोरै देखियो तर निकै छरेको छ। अझै यत्रो चाहिँ बाँकी नै छ। घाम हेर्नु न यस्तो धेरै लागेछ कि मेरो हालत देख्न सक्नुहुन्छ यहाँ। रातो पिरो अमिलो गुलियो सबै भएमा गोवाले पनि गर्मी पनि भयो। अझै यति छर्न बाँकी छ। घाम लागेछ मस्तसँगले। अनि गर्मी भएर एकछिन रोकेको म चाहिँ। अब यति छरिसकेर घर जानु छ। कति बजिसक्यो? 8-10 बजिसकेछ। आम्मामामामा, गर्मी चाहिँ ओभर छ क्या, ओभर। एकछिन बस्ने हो यहाँनिर चट्टसँगले भित्तामा। अनि यति छरिसकेर जाने। सो साथीहरू, म चाहिँ बिहान मलसल छरी आई खानासाना खाइओरी एकछिन सुतेको थिएँ। गर्मी यस्तो धेरै थियो अनि बाहिर काम गर्नु जानु थियो नि त। अनि हेर्न सक्नुहुन्छ घाम लगाई। आम्मामामामा, यस्तो ज्यादा गर्मी छ, चरक्कको घाम लागेछ, पानी आउला आउने खालको। अनि त्यताबाट धुम्मिँदो पनि छ। अनि अहिले चाहिँ म सुतेर उठेको हालत देख्न सकिहाल्नुहुन्छ। आम्मामा, कति अल्छी भएको म आज। त्यही हो, अब चिया सिया खाने भन्ने अनि काममा निस्किने हो, यस्तै छ।
गर्मी छ आज चाहिँ अलिक घाम लागेर, नत्र त घामै लागेको थिएन। हामीले त्यहाँ धान पनि सुकाएको छ, देख्न सक्नुहुन्छ उता पर त्यहाँ है। अब यो धान छोडेर टाढा जाने पनि कुरा आउँदैन, कोही बेला पिलिक्क घाम लाग्छ, कोही बेला पानी आइदिन्छ, अनि त्यही भएर यो पानी आउने टुङ्गो हुँदैन। त्यस्तै छ। अब खोले सोले दिनु छ मेरो चाहिँ, अनि प्याज उखाल्नु छ मेन चाहिँ। ती बिलाइसक्यो कुहिसक्यो, त्यही अब चिया खाने अनि सँगसँगै काम गर्ने ल। साथीहरू काम चाहिँ यति ज्यादा छ कि आज मलाई अल्छी लागेर मैले गरिनँ। अघि सुतिदिएँ घाम पनि लागेर, अघि घाम लाग्दै थियो। अब हेर्नु है यहाँ मौसम एकैछिनमा पानी चुइन मात्र बाँकी जस्तो भइसक्यो। धान सुकाएको थियो, अलिअलि उठाएर चाहिँ आएँ म। अब खोले दिने बेला पनि भयो नि त, अनि अब खोले सोले दिने हो भने अनि धान सान उठाएर अनि बल्लले प्याज खन्नु छ मेरो चाहिँ। आज दिन्छ जस्तो छैन, पानी आएर अघि अल्छी गरेर सुतिहाल्यो। घाँस खानालाई के अरे खोले खाना मस्त उठिरहेछन् गाई बस्तु। अब छिटो छिटो यिनीहरूलाई खोले सोले दिउँ अनि अरू कुरा हुँदै गर्छ। सो गाइज खाजासाजा पनि खाइयो आरामसँगले। अनि अब चाहिँ म यहाँ डोको डालो अनि कुटे लिएर चाहिँ कहाँ लागेको त भन्दाखेरि प्याज बारी। अब प्याज खन्न हिँडेको। अब हेरौँ साथीहरू, पोहोरको भन्दा केही धेरै फल्या छ कि ठुलो फल्या छ कि। पोहोरको प्याज खनाइ फलाइ त तपाईँहरूलाई थाहा छँदैछ, के बिजोग रमाइलो थियो है। आमामामा प्याज लसुनले त पोहोर त ध्रुक्क रहेको थियो, यसपालि पनि झन्डै झन्डै लसुन चाहिँ राम्रै फलेछ। किन कराएको? घाँस्दै गयो होइन अघि, के खान कराएको? अब कराउँछस् होइन? त्यसले हेरेको मलाई, त्यसलाई धर्काउँदैछु म यहाँ, कराउँछस् पुरा खाइहाल्छु जसरी मलाई हेर्दैछ। अनि त्यही हो साथीहरू, अब चाहिँ म हिँडेँ प्याज खन्न, कस्तो फल्या छ फुलेर के भन्नु र खोइ प्याज त आम्मामामामामामा नि के अब बोट त छैन त, अनि फुलेर माथि माथि आइपुगेको छ त प्याज त। मैले भाँचेकोले गर्दा त्यति धेरै चाहिँ फुल्न पाएन त सबै चाहिँ, नत्र त यहाँनिर त आम्मामामामा अनि बोट चाहिँ सबै लटक्क परेछ। यताको मानिरहेको छ यो ढिलोको। यहाँ हेर्नु न, यहाँ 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 प्याज फुलेको कसले देख्नु भएको छ? यसरी फुल्दो रहेछ है प्याज चाहिँ। आम्मामा ल सब फुलेछ डङ्गुर रूपमा। कहाँ थियो प्याज जस्तो पो भएछ त यो त। त्यही हो साथीहरू, यहाँ छ हाम्रो प्याज बारी चाहिँ यति परसम्म फुलेकोसम्म देख्दै हुन्छ होला। म यति चाहिँ मेरो खन्नु छ, सो ढिला नगरिकन हामी खनौँ ल। प्याज चाहिँ पोहोरभन्दा अलि फल्या कि साथीहरू, तर हेर्नु न के भएको छ भने नि प्याज सबैमा यसमा छैन, कुनै कुनै कस्तो राम्रो छैन, यत्रो यत्रो फलेको छ, कुनै कुनै ठुलो छ, अझ सबै फुलेको पनि थियो नि त यो। कहाँ राखेँ मैले अघि, अहिले म भेट्दिनँ त फेरि। ए भगवान्, यी घोप्टाइदिनुपर्छ अहिले यसलाई, घोप्ट्याएर देखाउँछु ल। यस्तो क्या प्याज सबै यो किन खाएको, यो कमिला लागेको हो। प्राय प्राय प्याज सब यस्तो छ है साथीहरू, एउटा एउटा राम्रो छ है, नत्र सबै यस्तै कमिलाले खाएको जस्तो ठुल्ठुलो छ नि, सब दुलो दुलो परेको छ क्या, के गर्नु।
माटो टकटकीले घर एउटा ड्याङ खनिसकेँ मैले। अघि स्ट्यान्ड चाहिँ यस्तो बनाएको थिएँ है, बिचरा मेरो स्ट्यान्ड। अब यता उखाल्छु, कस्तो फलेको छ यतातिर पनि। सो हेर्दै गर्नुहोला। एउटा ड्याङ सकियो, खन्नु त टाइम लाग्दैन नि त्यत्रो धेरै। आइया ढाडै दुख्यो यार साथीहरू। यति 3 ड्याङ खने मैले चाहिँ है, 3 ड्याङ खनिसक्दा पुरा मौसम यस्तो भइवरी पानी छिटाउन थालिसक्यो। अनि पहिला यति पुरा लानु पऱ्यो, अनि त्यसलाई पनि लानु पऱ्यो है यसलाई, अनि मात्रै अरू खन्नु पऱ्यो भयो। पानी पर्न थालिसक्यो, ढाड दुखेर भन्नुहुन्छ भने मर्ने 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 बेला भइसक्यो। आज त बिहानदेखिको काम मेरो थोरै भएन, निहुरेर गर्ने ओर्ने मात्रै भयो नि त ज्यादा, त्यसै ढाड दुख्छ यत्रै उमेरमा। त्यही हो साथीहरू, पानी पर्न आँट्यो। अब चाहिँ म यसलाई पुऱ्याउँछु। यो प्याज फेरि कति गह्रो हुँदो रहेछ भने यसका बाउको मलाई चलो मलाई मेरा घुँडाको हालत देख्न सक्नुहुन्छ, ननुहाइ भएको छैन मेरो ज्यान। नाम्लो फेरि कति लामो भएछ, विरक्त लाग्ने। अब म घर गएँ, अहिले आउँछु फेरि यसलाई लिन यो गोप्टार हौ। बनाउँछु यो यस्तो गरेर अन्त कुन्टाको ढाड दुखिरहेछ होइन, मरिन्छ मरिन्छ। आजको प्याज चाहिँ यति छ, मैले खनेको 3 ड्याङको। पानी चाहिँ आएको थियो नि अघि, अहिले फेरि छैन, छापछुप्पै हरायो। म चाहिँ मेरो यहाँ आगो सागो बालेर पानीहरू तताउनु पर्ने हुन्छ भने मेरो नुन बन्छ है, खाना सब्जी गर्ने बेला हुन्छ। यो पनि पुरा लिपत गर्ने बेला भइरहेछ। 2-4 दिन अब हिँडेपछि यस्तै हुन्छ है काम त। अब आगो सागो बालौँ, पानी सानी बसौँ, नुहाइ धुवाइ गरौँ, अनि भेट्छु ल म। भ्याउँदिनँ अब त म भरे एकैचोटि खानासाना खान भेट्नुपर्छ। सो साथीहरू देख्न सक्नुहुन्छ म अहिले मेरो रुम आइसकेको छु। अनि मेरो कपाल पनि चिसै छ है। अनि प्याज स्याज खनेर भ्याएर घर आएपछि चाहिँ मैले भनेको थिएँ म भ्याउँदिनँ अहिले चाहिँ भनेर। सो त्यस पछाडि चाहिँ मेरो नुहाइ धुवाइ खाना बनाउनु यता त्यता काम एकदम ज्यादा थियो। अनि त्यस पछाडि चाहिँ म अहिले खानासाना खाइसकेर रुम आइसकेँ। साथीहरू देख्न सक्नुहुन्छ मेरो त्यहाँ देखिएको रहेन रहेछ मजाले, म देखाउँछु। ला फुलायो। मेरो लुगा चाहिँ त्यहाँ भद्रगोल छ है। अनि मेरो त्यहाँ बिस्तारा पनि मिलाउनु पर्ने छ। तन्दा सिरानीको खोल मैले धोएको थिएँ दिउँसो, लगाएको छैन। रुम आइसक्दा चाहिँ मैले पहिला भ्लग एड गर्नु पऱ्यो भन्ने सोचेर चाहिँ अहिले म भ्लग लिँदैछु साथीहरू। यस्तै छ है मेरो चाहिँ दिनको काम कुरो, यस्तै त्यस्तै हुँदै बित्दैछ। अनि अब भ्लगहरू चाहिँ मैले डेली गर्न भ्याइरहेको छुइनँ, पाइरहेको छुइनँ। सो भर्सक चाहिँ म डेली गर्ने कोसिस गर्छु अब। अनि त्यस्तै छ साथीहरू, काम आधा अपुरो चाहिँ रह्यो। प्याज खनी पनि मैले सकिनँ, यस्तै यस्तै काम अझै छ। सो भोलि म यो कामहरूलाई कन्टिन्यू गर्छु यति भन्दै अब चाहिँ मेरो भिडियो मैले इन्ड गर्नुपर्ने हुन्छ। अनि यति नै हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै मनैदेखि धन्यवाद, धन्यवाद। यस्तो हुन्छ यस्तो होइन, धन्यवाद। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ please like, comment, share, subscribe गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ साथीहरू बाई बाई भन्नुपर्छ। अनि त्यही हो, मेरो अझै काम सकिएको छैन नि त, अनि सो म त्यो कामहरू गर्छु। अब हामी भोलि भेट्ने नै छौँ भन्दै अब चाहिँ bye bye everyone, take care, lots of love, शुभरात्रि। अब भ्लग त दिउँ म अलिक अब 6 बजी 6:30तिर हाल्छु र पनि शुभरात्रि सबैजनालाई, बाई बाई।